Morning, welcome back to my channel. यो रहेको छ औँसेलु, देख्दै हुनुहुन्छ तपाईँले। मैले चाहिँ उ त्यो झाङबाट टिपेको होइन, अनि त्यही भएर तपाईँहरूलाई यसो देखाइदिउँ फ्रेस फ्रेस औँसेलु भनेर। म चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरि गोठमा जाँदैछु। गाउँदेखि चाहिँ छिटो हिँड्यो भने 15 मिनट, मलाई चाहिँ 13 मिनटमा नै पुग्छ। ढिलो हिँड्यो भने आधी घन्टा जति लाग्छ साथीहरू। यो चाहिँ हाम्रो गाउँको बाटो हो, यता पनि रहेको छ हाम्रो गाउँको बाटो। त्यो पहिरोले चाहिँ अलिक फेल खायो कि, त्यहाँ पनि छ बाटो। अनि यहाँबाट म रोडै रोड जानुपर्छ। नखाने च्याउ रहेछ यहाँ। खाएँ ल साथीहरू, अलिक फोहोर रहेछ, अलिकति हेरेर खानुपर्छ। एउटा दुइटा चाहिँ खानु पर्यो है। बबाल मिठो। भ्यू हेर्दै खाँदै हिँड्छु म चाहिँ, फेरि खान लाग्यो। आहा, अब शब्दले बयान गर्नै सकिएन, कस्तो हरिप हरिप मिठो छ, हरिप मिठो छ। थाकियो हो थाकियो, चौतारा नआउँदै थाकियो। यहाँ त औँसीले खोले छैन त, ए उतापट्टि खोले रहेछ, तर काँडा लगाइदिनु भयो रहेछ, जान नसकिने रहेछ साथीहरू। वनतिर बरु कुनपेन थियो कि थिएन होला, योपालि धेरै वर्ष भयो कुनपेन नखाएको। चित्रो चाहिँ खाछौँ होइन। ल दोबा घारा राम्रोसँग देखेको छैन, रुखहरूले छेकेको छ। म तपाईँहरूलाई एउटा यो देखाउँछु ल। सबै गएन त। भिडियो पनि भयो कि भएन। यो रहेको छ चौतारा। अब यहाँबाट चाहिँ म तेर्सो लाग्नुपर्ने हुन्छ। यहाँ पनि रहेछ एउटा एउटा औँसेलु। औँसेलु त त्यहाँ छ कि दामी त्यहाँ, तर देखिएन हौ, छेक्दै रहेछ सबै। गोठ जाने बाटो यस्तो रहेको छ। त्यो हो मेरो टाउको माथि आएर काग कराउँछ त हौ। मेरी माया क्या राम्रो हाँसेको। तपाईँहरूले मेरो म्युजिक भिडियो मेरी माया हेर्नु भएको छैन भने हेरिदिनु है। Himal Gharti Magar YouTube channel search गर्दा पनि हुन्छ, मेरी माया सर्च गर्दा पनि हुन्छ साथीहरू। गीत चाहिँ हाम्रै पाउदर गाउँ र खोप्रा डाँडामा सुट भएको छ। अनि सिङ्गर चाहिँ हिमाल घरती मगर, अनि लिरिक्स चाहिँ सुनिल गिरी दाईको रहेको छ। अनि डिरेक्सनमा चाहिँ नारायण मगर, अनि क्यामेरामा दिनेश पराजुली, अनि अब हामी नै छौँ मोडल शिशिर रोका रामजाली र म। तारोपानी खोला म कटेँ। म कहाँ आएँ भन्दा हाम्रो खोरको यतापट्टितिर आएको छौँ। यो चाहिँ मेरो आमाले लगाउनु भएको ट्विन्स। अहिले यत्रो भए सल्लाह सल्लाह धुपैले भने जस्तो भए। भुइँका फल, भुइँका फल यस्तो पनि खान्छ नि मान्छेहरूले। छन् यिनीहरू। अब भन्ने गाउँ देखिन्छ है साथी हो। ल माथि खिबाङ हो, त्यो घारा हो, त्यो भुरुङ, ए दोबा हो, त्यो दोबा। भुरुङ देख्दैन रहेछ। घाँस खाँदै हुनुहुन्छ तपाईँहरू? ऊ माथिबाट टङ्केले हेरेर मलाई। टङ्के पखै केटा। यहाँ म आउँदैछु, तर मैले केही पनि ल्याइदिएको छैन टङ्केलाई।
यहाँ टमाटरको बिउ जमाउनु भएछ बाबाले। ए हुन्टे हुन्टे हुन्टे, आइज आइज, किची किची किची। यहाँ हेर्न, यहाँ हेर त, यहाँ हेर। छुन्न फेरि म फेरि तँलाई। क्या क्या चुप, भित्र जा, भित्र जा, चुप, हेर त, भित्र जा। हो, त्यही बस, त्यही बस। थिएन अब यही बिस्कुट खा, अरू बाँकी खालास् अहिले। मिठो भयो भुन्टे। आइची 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 आइची। अहिले तिमीलाई, अहिले तिमीलाई, अहिले तिमीलाई, अहिले तिमीलाई। बस भित्र, भित्र बस, ल त भित्र। आएँ, आँसी ल्याउन बिर्सेछु, घाँस काट्न पर्छ नि त। म यहाँ आँसी हेर्दैछु कुन चाहिँ ठिक होला भनेर। यो अलिक मोटो रहेछ। This is good for me. तलबाट गएको फेरि यताबाट आउनु पर्यो। गाह्रो छ नि हजुर, बिर्सेपछि होइन र रङ्गे म त गएँ केटा। एची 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 एची। यहाँ हाम्रो पोथीहरू छ, पोथी भाले ठुलो भइसकेछ। धनियाँ त यत्रो भइसकेछ त हौ, बिउ राख्ने भइसकेछ। भइसकेछ। यहाँ पुदिना रहेछ, पुदिना पुदिना भन्छ होइन। यहाँ चाहिँ स्ट्रबेरी छ तर एउटा पनि फुलेको छैन। माथिपट्टि चाहिँ टन्नै थियो होइन, माथिपट्टि चाहिँ सबै खाइदिएछ कि। उफ, त्यहाँ रहेछ एउटा, अहिले टिपेर खानुपर्छ त्यो। अहिले चाहिँ घाँस काट्न हतार छ मलाई। यता पनि मरेछ आलु, ऊ त्यहाँ थियो पहिला स्ट्रबेरी होइन, खाइदियो अरे कि सबै। आमाले फेरि अघि नै बोलाएको अझसम्म आएन, गाडी आइन्छ। कहाँ हो र ओ आमा? कहाँबाट छिर्ने हो त नि? पर के यतै कहाँ होला रे? बाटो बिग्रियो, बाटो बिग्रियो। कहाँ छ थाङ्ग्रा? ला ए उहाँ रहेछ थाङ्ग्रा, म फेरि यहाँ आइपुगेँ। यहाँ नहुँदा जाने भन्नुहुन्थ्यो। यस्तो गरेर पन्साएर जाने होला नि अब। यता छ बाटो छ क्या हो। ओहो ओहो, ओइ अबि ओहो, के ध्यान तपाईँहरूले? सर ओ my God, माइला गड, यत्रो सानोले पनि यत्रो फल्यो है। हेर्नुहोस् ल, कत्रो बोट थाहा, यत्रो कि बोट, यत्रो बोट। औँसेलो औँसेलो छ। त्यहाँ अब आमा बसिराख्नु भएको छ। उफ, त्यहाँ पनि छ, म त्यहाँ गएर पनि भिडियो गर्छु है। अनि घाँस काट्छु अनि आरू टिपेको भिडियो गर्छु साथीहरू। अब पहिला यता घाँस काटौँ, त्यसपछि बल्ल उताको भिडियो गरौँ है त। रेडी। ड्याड is doing थाङ्गरा गारिङ there. केलाई थाङ्गरा गारेको हो बाबा?
तरुललाई हो, तरुललाई।
फल्छ त तरुल?
फल्छ कि भनेर।
यस्तो घाँस काट्न चाहिँ मजै आउँछ हौ, पुर्बुनको घाँस काट्न। उता हाम्री आमा भने पोखराकी बहिनीसँग बोल्दैछिन्, छ्यामासँग कुरा गर्दै हुनुहुन्छ। म चाहिँ अब ब्याक टु my work. ल गाइस, मैले यत्रो घाँस काटेँ, आमा स्टिल अन फोन, फोनमा बोल्दै हुनुहुन्छ।
ल हेर्नुहोस्,
रुखको घाँस काट्न नसके पनि खेतको घाँस त काट्न आउँछ है साथीहरू मलाई। हेर्नु पनि काटिदिउँ भैरो लामो लामो रुख। खुट्टा देखियो अब। पोखर यी त यो लामो काट्नु मन लाग्यो कि। आउनुपर्छ है। पर जानु पर्दा त पाइदेखि मेरो। बाबा यहाँ त काँडा रहेछ। औँसेलुको काँडा रहेछ। मैले भनेको होइन, पानी पर्दा घाम लाग्छ घाम लाग्यो। काट्ने सानो पनि काट्ने। यो धाराले डिस्टर्ब गरे क्या। कसरी गर्ने? कसरी कहाँ गयो सिस्नो? अस्तिको पालि धेरै सिस्नोले पोल्यो, त्यही भएर आज त सिस्नो हेर्दै काट्दै गर्नु पर्यो। कति मजाको हावा चलिरहेछ। आहा। कौडा भन्ने गीत कस्तो हो भन्दाखेरि के अरे, छिटो छिटो हुने, ढिलो हुने गीत के, चुट्टा जस्तो के। अहिले सुनाइदिन्छु। होइन, अब कसरी भन्ने अब?
पुर्बुनको घाँस भन्छन्। तपाईँहरूको गाउँमा के भन्छ साथीहरू, कमेन्ट गरिदिनु होला। घाँस काट्ने बेलामा होसियार गर्नुहोस्, नत्र यो आँसीले चराममा हात काट्छ। अघि मैले चाहिँ धार लगाएको आँसीले काटेको थिएँ,
आरू जापेको हुन्न नि त।
ए आर चापेको। अनि अहिले चाहिँ आमासँग साटेको हुँ। साथी हो, म अब तपाईँहरूलाई गाउँमा बसे पनि सहरमा बसे पनि काम चाहिँ गर्नुपर्छ है भनेर कसैले पनि पत्याउन मैले काम गर्छु भनेर, तर म गर्छु। परे आए पनि, परे आयो भने होइन, म गाउँमा जहिले आउँदा गर्छु। होइन त आमै,
हो नि,
सबै काम गर्छु नि मैले।
गर्छ जम्मै थोक गर्नु पर्यो नि, खानु नि पर्यो, गर्नु नि पर्यो।
छोरी मान्छे भएपछि
छोरी मान्छे छैन, काम नगरेर कहाँ खानु पाइन्छ त नि। काम गर्नुपर्छ, के गर्ने। पहिला न केही गर्न थिएन, आज जमी थसिकेछ।
पहिला त कहाँ थाहा पनि
ओकानी पेपर लिली थियो, ओकानी काम गर्ने अब साह्रो हुन्छ, पेपर लिली थियो गरे हानी। हजुर हजुर नि हो पो।
गर्ने मान्छेको यसरी नै हो पो, कोही कता नगर्नेको नि गर्नेको नि उयो हुन्छ, कोहीको छाला अनुसार हुन्छ, छाला अनुसार। यो सब काटिदिउँ,
अहिले जारा जारा सबै काटे भयो अहिले। यो गर्ने
योलाई चाहिँ फालिदिएँ। कुरो कुरो
भयो नफाल, किन सोतरलाई नफुलेको त त्यो पाथी नि काट,
त्यसलाई यो पाथीको अरू गाउँमा के गर्छन् थाहा छ मामा?
अहिले जारामा काटे छुट्टै र पाखराले खान्छ।
योको त उ गर्छन् अरू गाउँमा त साबुन निकाल्छ, साबुन औषधि नै हुन्छ रे,
के गर्छ भन्छ। म त्यो नि छ है एउटा हाम्रो
एकदम औषधि पनि हुन्छ रे, साबुन पनि गर्नु मिल्छ रे।
ल दुईवटा छ कि तिनवटा छ
आथा गर्मी गर्मी भयो, काम गरेपछि त गर्मी हुन्छ, गर्मी हुन्छ। म त देखिनँ के हो।
देखिएको छ यो अलिअलि।
रु केरेला छ भनेको त आरुको उसले पो रहेछ।
त्यो काट्नु त
यो त उख काट्ने,
हो यो उखुने काट्दे जारामा ठ्याक
किन काट्ने भने कर
घाने त्यो तलाई
यहीँ मिसाइदिउँ छुट्टै।
भयो। ल त्यो पाथीमा त मिसाइने हुन्छ।
यो यस्तोमा चाहिँ घाँस काट्न अलिक हुन्छ के, डिस्टर्ब गर्छु नि त। म बोल्दिनँ साथीहरू, अब चराचुरुङ्गीको आवाज सुन्नु है। होइन काटिदिउँ पो, उखु चाहिँ के हो नि? अहिले खानुपर्छ यो गुलियो रहेछ। मान्छे नदेखिन हात देखाउनु न।
घाँसले ढाके थाकेको काटिन देखिन्छ
तिमी बिना तिमी बिना माया मेरो क्या राम्रो हाँसेको। खै यो पाता पाता नि घाँस दिपा। वा एउटा त लोन त खानु, त्यस्तै भिडियो गर्दै खाइनु हुन्छ। मलाई त फेरि काँचो काँचो मनपर्छ के। उफ माथि नि रहेछ,
भाँची जाने
मिठो छ। ओइ हेरी नि टिप्ने पो
काँचै छैन र।
होइन, पाकेछ। इ माथिको कसरी भेटाउने होला? तपाईँले भेटाउनु होला नि।
आया
म खान्छु गाइज। किन यस्तो आउँछ त? यति हो
पोस पोस
खोटायो के त्यो यस्तो हरि
कति मिठो। होइन है त्यहाँ
सबै टिप्छु म त। हो खस्यो, सब पाकेको छ।
टिप।
ताउटी पारिदिउँ र कुनै कुनै त राखिदिन्छ। अब बोल्न त बोल्न पाइन्छ। हेलो बाबालाई नि त खाने राखिदिनु पऱ्यो क्या रे। यो त हाल्छु अब। मोबाइलको त गुलिउनु भन्दैछ। भयो नटिप्ने भयो। मोबाइलको त गुलिउनु रहेछ, सक्छ न भयो।
टिप्न काँचो त टिप्नै न क्या।
मान्छे तपाईँले टिप्नु न ठिकै छ। सबै रातो भएको टिप्नु पर्ने रहेछ नि। आमाको पालो। मैले चाहिँ डाली भाट्छु भनेर डर लाग्यो अरे आमालाई, त्यही भएर।
यो नि पेलाङ पिलिङ छ।
नफाल्नु न, म आउँछु त लिनु। ल
पाएछ के काँचो
त्यहाँनिर त किन टिपेको र? भयो नटिप्नु भयो।
टिप्यो है।
त्यो एउटा एउटा त छोडिदिनु छैन क्या त्यहाँ। मैले ल्याएको टिपेको अघि बाबाले टिपेर खान्छ। नु माथिको बरु एउटा रातो चाहिँ पाकेको कि नपाकेको अब नि भोस् भयो। त्यो अलिक राम्रोसँग पाकेको छैन हो त एउटा रातो भयो है।
यो
खोइ कुन हो? त्यो एउटा रातो अँ हो त्यो नको अँ भयो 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 भयो। छामाएर गिलो भएपछि मात्रै टिप्ने कि भयो। छैन यता हरियै छ।
झन् फोटो भएर
घाँस बल्ल यति भएछ आधा, फेरि घाँस काट्न जानु छ। ल गाइस अहिले भेटौँला। घाँसको भारी is ready guys. अब घाँसको भारी रेडी भयो। बोकम भने बाटो यस्तो अप्ठ्यारो छ, त्यही माथि मेरो एङ्कल गएको छ, त्यही भएर रेस्ट गरौँ। बाबालाई बोकेर लाउनु पऱ्यो। यो आरुको थैलो बोकेर म गोठमा जान्छु, फेरि घाँस काट्न जाने हो त्यहाँ तल्लोबाट। घाँस चाहिँ यति हो काटेको भनेर भन्नुभएको छ। हामीले चाहिँ मैले बोक्न सक्दैन भनेर यहाँ झारेको, फेरि फोर्स नगरौँ भनेर हो। बाबाको लागि चाहिँ त्यो घाँस थोरै भयो, भारी पनि पुगेन। मैले थोरै बोक्छु भनेर हो कि फेरि मेरो उसलाई जबरजस्ती नगरौँ फेरि दुख्छ भनेर हो। यहाँ मकै बाक्लो भएर आमा मकैभित्र घुस्नु भएको छ। ल
यहाँको वाल्ती लैजान डोको ल्याऊ।
साथीहरू, thank you for watching my vlog till the end. अब अर्को भ्लगमा भेटौँला। अहिलेलाई यति है त साथीहरू, धन्यवाद। म यो पुन्टुलीलाई चाहिँ उसको मम्मीलाई दुध खुवाउन लिएर आएको छु मम्मीकोमा। ए पुन्टुली, कति दिन भयो आमा यो? जाऊ बा 6-7 दिन भोकाइ रहेछ, पेट त त्यही खाली भएको। किन खानु? आमा भन्ने शब्द नि के होला बाबा, यस्तो माया गर्ने। अझै।